यो त इट्स अब प्लेजर पनि के भन्नु, it's a kind of responsibility for all of us.
हजुर रविन्द्र मिश्र सर नमस्कार, म डाक्टर प्रगति घिमिरे अमेरिकाको फ्लोरिडाबाट। अब हजुरसँग टाइम पनि धेरै छैन, म सिधै प्रश्न गरिहाल्छु। हजुरको विचारमा डाक्टर गोविन्द केसीले राख्नु भएको मागहरू हाम्रो देशको लागि, हाम्रो देशको आम नागरिकको लागि, हाम्रो जनताको लागि कुन हिसाबले जायज छन् र किन हामीले तुरुन्तै यिन मागहरूलाई चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ?
प्रगतिजी धेरै धेरै धन्यवाद। र तपाईँहरू बाहिर विदेशमा बसेर यसरी भर्चुअल र्याली गरेर नेपालमा नेपालको हितको लागि, नेपालीको हितको लागि जसरी एकबद्ध हुनुभएको छ, तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। कतिपय मान्छेले भन्लान् बाहिर बसेर के हुन्छ र भनेर, तर होइन, नेपालको यति ठुलो जनसङ्ख्या बाहिर छ र बाहिर बसेको नेपालीहरू नेपालका परिवर्तनका संवाहक हुन सक्छन् भन्ने मेरो जहिले पनि मान्यता हो। किनभने यहाँबाट गएका नेपालीहरूले पनि, तपाईँहरू त अझ विकसित देशमा बस्नु भएको छ, अन्य देशमा बस्ने नेपालीहरूले पनि जब त्यो विकास देख्छन्, हाम्रो देश किन यस्तो भएन भन्ने भावनाले पोल्न थाल्छ र त्यसै गरी तपाईँहरूलाई पनि पोलेको छ। Thank you so much, पहिलो कुरा। दोस्रो कुरा, डाक्टर केसीको मागहरू भनेको तपाईँ र हामी नेपालकोमा मात्रै होइन, नेपालको हकमा मात्रै होइन, दक्षिण एसियाको हकमा मात्रै होइन, एसियाको हकमा मात्रै होइन, संसारकै हकमा we are some of the most fortunate people on earth. यो कुरा हामी नबिर्सौँ। कहिलेकाहीँ हामी बिर्सन्छौँ, तर यो कुरा नबिर्सौँ। तर तपाईँ जब नेपाल आउनुहुन्छ र नेपालको अरू त कुरै छोडिदिउँ, काठमाडौँमै पनि यस्ता मानिसहरू छन् जो मान्छेहरू काठमाडौँको सरकारी अस्पतालमा गएर छोरीको उपचार गर्न नसकेर सडकमा माग्न बसेर अनि मागेर छोरीको उपचार गर्ने प्रयास गरेर र बिहान बेलुकाको खाना खाने प्रयास गरेर धेरै दिनसम्म धान्न नसकेपछि मागेको पैसाले विष किनेर छोरीहरूलाई पनि खुवाएर आफूले पनि खाएर आत्महत्या गरेका घटनाहरू छन्। र त्यस्तो किसिमको देशमा डाक्टर केसीले जुन माग गर्नुभएको छ, त्यो मागको औचित्य भनेको कुनै पनि सेन्सिबल सरकार, सेन्सिबल नेता भइदिएको भए नेपाली काङ्ग्रेसको जन्मदेखि नै उसले प्रजातान्त्रिक समाजवाद भनेको छ। समाजवाद भनेको के हो? तपाईँहरू कतिपय समाजवादी देशमा बस्नुहुन्छ, अमेरिकामा पनि न्यून आयकाहरूको लागि बजेटको ठुलो प्रतिशत खर्च हुन्छ। कम्युनिस्टहरू समाजवादी नै हुन्, समाजवाद उन्मुख भनेर संविधान लेखिएको छ। त्यो समाजवाद भनेको के हो भने तपाईँ र म अलिकति सम्पन्न परिवारमा, पढे लेखेको परिवारमा जन्मिँदाखेरि सम्पूर्ण लाभ पाउने अनि सल्यान र सर्लाहीमा जन्मेको बाल बालिकाले चाहिँ पढ्न पनि नपाउने र स्वास्थ्य सेवा पनि नपाउने र पैसा भए बाँच्ने, पैसा नभए मर्ने जुन किसिमको परिस्थिति छ, त्यसमा गोविन्द केसीको एउटा बुद्धत्वको आवाज, एउटा ईश्वरीय आवाज, समाजवादको मर्म बोक्ने आवाज, कल्याणकारी राज्यको मर्म बोक्ने आवाज, त्यो नेपाल जस्तो देशको लागि अपरिहार्य कुरा हो र नेपाल जस्तो देशमा नभई नहुने कुरा हो। There can be no excuse. तपाईँ डाँडा काट्न छोड्नुहोस्, सांसदलाई पैसा बाँड्न छोड्नुहोस्, तपाईँ ब्युरोक्रेसीलाई चुस्त दुरुस्त बनाउनुहोस् र अस्टेरिटी मेजर्सहरू, मितव्ययिताका मेजर्सहरू अवलम्बन गर्नुहोस्, तर शिक्षा र स्वास्थ्यको हकमा कुन परिवारमा जन्मेको र कुन ठाउँमा जन्मेको भन्ने कुराले डिफरेन्स ल्याउन सक्दैन, हुँदैन। र डाक्टर गोविन्द केसी त्यसैको लागि लडिराख्नु भएको छ। हामीले नैतिक समर्थन दिन सक्छौँ। हामी डाक्टर गोविन्द केसी बन्ने हाम्रो हिम्मत पनि छैन, आँट पनि छैन, तर हामी तपाईँहरूले जस्तै गरी, हामी जस्तै गरी आवाज उठाइराख्न सक्छौँ। It's very unfortunate, आज 27 दिन भइसक्यो, उहाँको स्वास्थ्य अन्य अनसनहरूको तुलनामा यो पटक नराम्रोसँग बिग्रिएको छ। र मलाई त कहिलेकाहीँ मनमा नै के लाग्छ भने यो हावाले बढार्नु पर्ने कसिङ्गर, यो कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भनेर कतै यिनीहरू दङ्ग पर्ने त होइनन्।
भन्ने मलाई मनमा धेरै डर छ, धेरै नेपालीहरूलाई डर छ। त्यसो नहोस्, हामी कामना गरौँ। धेरै धेरै धन्यवाद। Thank you.
हजुर, धन्यवाद रविन्द्र सर। हजुरले त्यही त हजुरले भन्नुभयो, हामीले अमेरिका अथवा अरू विकसित देश मात्र होइन, जस्तो श्रीलङ्का, बङ्गलादेशहरू 10 वर्ष अगाडि कता थिए, हामी सँगसँगै उस्तै ठाउँमा थियौँ भने अहिले उनीहरूले कति अगाडि पुगिसके, तर हामी जहाँको त्यहीँ छौँ। त्यसैले डाक्टर गोविन्द केसीले राख्नुभएको मागहरू चाहिँ एकदम जायज छन् भन्ने हामीलाई पनि लाग्छ। र म यहाँ चाहिँ अमेरिकाको पुँजीवाद जस्तो देशमा पनि म यहाँको गरिबहरूको यो धेरै गरिबी मुनिको रेखाको बिरामीहरूको लागि प्रोग्रामहरू डिजाइन गर्दाखेरि मलाई एकदम नरमाइलो लाग्छ। हामी कति कति धेरै सुविधा दिन यहाँ प्रयास गर्छौँ, तर हाम्रो नेपालको दूर दराजको जनताहरूलाई केही सुविधा छैन। एउटा महिलालाई चाहिँ गर्भवती भएको बेलामा समयमा अस्पताल पुग्न नसकेर मृत्यु हुन्छ। त्यस्तो कुराहरू सम्झिँदाखेरि चाहिँ एकदम मन दुखेर आउँछ। त्यही भएर हामी जहाँ बसे पनि हामीलाई एकदम हाम्रो नेपालको मायाले पोल्छ र आफूले केही गर्न नसकेको जस्तो पनि लाग्छ। धन्यवाद रविन्द्र मिश्र सर हजुरको टाइमको लागि। अब राजेन्द्रजी, हामी अब कसलाई बोलाउँछौँ?
Thank you so much. Please continue.
Thank you Ravindraji, एकदमै खुसी लाग्यो। मलाई लाग्छ अब हामी मोहना अन्सारीजीलाई बोलाउने कि। नमस्ते मोहना अन्सारीजी, हजुर भिडियोमा आउन सक्नुहुन्छ?
हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार।
Thank you. मिल्छ भने एकपटक भिडियोमा आइदिनुहोस् न।
हजुर।
धन्यवाद छ हजुरलाई। अलिकति
नमस्कार सबैजनालाई।
Thank you. तपाईँको लाइफमा, तपाईँको जीवन, हाम्रो देशको लागि, तपाईँको आफ्नो जीवनको लागि, परिवारको जीवनको लागि तपाईँले डाक्टर केसीको यो सत्याग्रहलाई कसरी रिलेट गर्नुहुन्छ, कसरी अलाइन गर्नुहुन्छ, छोटोमा भनिदिनुहोस् न।
धन्यवाद। यहाँहरूले आज एकदमै महत्त्वपूर्ण इभेन्टमा हामी सबैलाई जोड्ने प्रयास गर्नुभएको छ, यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर मैले हेर्नु पर्दाखेरि डाक्टर गोविन्द केसी जुन किसिमले कन्टिन्युसली उहाँको एउटै डिमान्ड छ र त्यो डिमान्ड भनेको हामीले हाम्रा नागरिकलाई, दूर दराजका हाम्रा नागरिकलाई पुर्याउनु पर्ने सेवा हो। र मलाई जहाँसम्म लाग्छ, मैले मेरो बाल्यकालदेखि आजसम्म यदि मैले माइन्युटली धेरै कुराहरूलाई केलाएर हेर्ने हो भने आज पनि नेपाली जनता सामान्य जीवन जल र प्यारासिटामोल खानबाट वञ्चित रहेको हाम्रो नागरिकहरू छन्। र डाक्टर केसीले जुन किसिमले आज 19औं सत्याग्रह उहाँको छ र उहाँले उठाउनु भएको इस्युजमा मलाई लाग्छ आम कुनै पनि नेपालीलाई अब्जेक्सन छैन। शिक्षा सुधारको कुरा उहाँले गर्नुभएको छ, आम नागरिकमा शिक्षा स्वास्थ्य पहुँचको कुरा गर्नुभएको छ। त्यसपछि हामी सबैको लागि एउटा बेसिक निड भनेको कन्स्टिट्युसनमा जुन किसिमले लेखिएको छ नि, त्यो बेसिक निडमा सामान्य के तपाईँ हाम्रो कुरा छोडिदिनुहोस् यहाँनिर अहिलेलाई, तपाईँ हामीले पैसा खर्च गरेर नेपालमा हुन्छ कि बाहिर हुन्छ कि कहाँ गएर हुन्छ, जोसँग अलिकति वेल्थ छ उसले आफ्नो हेल्थलाई जहाँबाट पनि सुरक्षित गर्ने प्रयास गर्छ। तर एकैछिनलाई हामी इमेजिन मात्रै गरौँ, दूर दराजको मान्छे जो गाउँको मान्छे छ उसले त्यो ठाउँमा पहुँच छ कि छैन, उसलाई मेडिकल एजुकेसन हासिल गर्नको लागि कतिवटा हन्टर खानुपर्छ। सामान्य उसको म्यारिटको कुरा गर्ने हो भने उसँग एकदमै क्वालिटी छ, तर ऊ जान सक्दैन, पढ्न सक्दैन र उसले चाहिँ कुनै न कुनै बाटो अपनाएर फेरि बाहिर विदेशिनुपर्छ। ऊ आफ्नो पढाइबाट पनि वञ्चित हुन सक्छ। त्यो किसिमको एउटा अवस्था छ भने मलाई लाग्दैन कुनै नौलो कुरो गोविन्द केसीज्यूले उठाउनु भएको छ आजसम्म 19औं दिनमा। होला कहीँ कतै बेला बखत देशको माया सबैलाई लाग्छ। हेर्नुहोस्, यहाँहरू विदेशमा बसेर यहाँहरूलाई सानो सानो कुराले पीडा दिइराखेको छ भने जो यहीँ बस्नु भएको छ डेली डेली लाइफमा जसले देखिराख्नु भएको छ त्यसलाई त कस्तो किसिमको पीडा हुन्छ होला डेली लाइफमा। हिजो मलाई एउटा फोन कल आउँछ, एकदमै गरिब मान्छे, मेरो फोनहरू जे भए पनि मलाई खुसी पनि लाग्छ, एकदम न्यून आएर गरिबसम्म यो फोनको पहुँच छ। उहाँले मलाई के फोन गर्नुभयो, सरकारी अस्पतालमा उहाँ जानुभएको छ, सामान्य टेस्ट गर्दा बाहिरको ल्याबले उहाँलाई 1200 लिन्छ भने सरकारी ल्याबमा उहाँलाई 2600 भनिएको छ। सामान्य एउटा गाउँको मान्छेले कल गर्नुभएको मलाई म चिन्दिनँ उहाँलाई, तर त्यो मान्छेले त्यति भन्छ, कहाँनिर फ्ल छ, कहाँनिर प्रब्लम छ, कहाँनिर फ्ल छ, कहाँनिर प्रब्लम छ, कहाँनिर करप्सन छ हेल्थ सेक्टरमा। त्यस्तो simple things he is raising continuously. के छ भनिरहेको छ। मैले धेरैवटा अब त्यो पोलिटिकल कमेन्टहरू पनि देख्छु। त्यो पोलिटिकल कमेन्टहरू देख्दाखेरि आफैलाई पनि दुःख लाग्छ। उहाँले मेडिकल माफियालाई सँगै लिएर हिँड्नु भएको छ भनिन्छ। If the government and politician know the medical, who is the medical mafia? के हो त मेडिकल माफिया भनेको? किन हामीले कारवाही गर्न सक्दैनौँ? कहाँनिर हामी कमजोर छौँ? थाहा छ, गभर्मेन्टका धेरै उच्च अधिकारीहरूले त्यस्ता कुराहरू पब्लिक फोरममा गएर भन्नुहुन्छ। तपाईँलाई के कुराले रोकेको छ? के कुराले रोकेको छ? The question is त्यो मात्रै हो, यति मात्रै क्वेसन हो। सिस्टमलाई सुधार्नको लागि एउटा मान्छेले निरन्तर आफ्नो लाइफलाई थ्रेटमा राखेर हामी सबैको लागि, तपाईँको लागि, हाम्रो लागि, सबैको लागि त्यो डाक्टर गोविन्द केसीले उठाउनु भएको कुरामा को एउटा सामान्य सर्वसाधारणको विमति होला? विमति छ भने सरकारको होला। किन भनेपछि सरकारले सर्टेन त्यो मेडिकल युनिभर्सिटीसँग, त्यो मेडिकल सेक्टरसँग केही कमिटमेन्ट होला, सरकारको लेना देना केही होला, म भन्न सक्दिनँ के लेना देना होला, तर कम्तीमा पनि के कुरा सुधार गर्न भनिएको छ। नेपाली जनता त सबै हाम्रा हुन् नि त, र हाम्रा हुन् भने हाम्रालाई टार्गेट गरेर गरौँ न। सरकारले भनोस् न, डाक्टर गोविन्द केसीको अथवा माथेमा सरको त्यो प्रतिवेदन जुन आयोग बनेको थियो, त्यो आयोगको प्रतिवेदन रङ छ भने सरकारले भनोस् न, भन्न सक्छ सक्दैन भन्न। तर कस्तो छ भन्दाखेरि यी आयोगहरूबाट बनाएर ल्याएका रेकमेन्डेसनहरू सबै कुराहरू एकदमै गुड पोस्चर, गुड सोभिनियरको रूपमा लगेर सिँगार्नको लागि होइन, सिस्टम करेक्ट गर्नको लागि हो। It's a transparent time. अहिले एकदम पारदर्शी अवस्था छ, पारदर्शी बेला छ। हरेक मान्छेले, जो मान्छेले 100 रुपियाँ ट्याक्स बुझाउँछ त्यसले पनि त्यो ट्याक्सको हिसाब खोजिराखेको छ आज, र हिसाब खोज्नु कुनै गलत होइन। मैले यति मात्रै भने। र डाक्टर केसीले जुन कुरा रेज गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर this is the time to save his life. अहिलेलाई सेभ his life के, उहाँको लाइफ हामीले सेभ गऱ्यौँ भने र उहाँको लाइफ सेभ गर्नको लागि मेबी सम वे अफ हामीले कुनै नेगोसिएटिङ पोइन्टहरू जेनेरेट गर्नुपर्नेछ। हामी सबैको सोलिडारिटी के कुरामा हुनुपर्छ भन्दाखेरि we need more Doctor KC. हामीले सिस्टमलाई सुधार्ने हो भने we need more Doctor KC to raise voice against injustice. र सोसियल ट्रान्सफर्मेसन नेपालको लागि भनेको इन्जस्टिसको विरुद्धमा बोल्नु हो। त्यति कुरा म भन्न चाहन्छु। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, हामीलाई यो यसरी जोडेर हाम्रा कुराहरू राख्ने मौका दिनुभयो। Thank you so much.
हजुर, धन्यवाद म्याम। हामीसँग धेरै धेरैजना हुनुहुन्छ, हामीसँग धेरैजना जोडिनु भएको छ बोल्नको लागि। त्यही भएर हामीले चाहिँ अब अलि 2 मिनटको टाइम राख्ने पर्ने भएको छ, किनभने हामीसँग धेरै नै मान्छे जम्मा हुनुभएको छ। अब चाहिँ म शेरबहादुर केसीलाई बोलाउन चाहन्छु। उहाँ चाहिँ हाम्रो पूर्व प्रेसिडेन्ट अफ बार एसोसिएसन हुनुहुन्छ। सर शेरबहादुर केसी सर।
यसपछि हामीले, सरी मैले अलिकति इन्टरप्ट गरेँ, यसपछि हामी गुरुराज घिमिरेज्यूलाई बोल्न दिनेछौँ शेरबहादुरजीपछि। अहिलेलाई शेरबहादुरजी, thank you.
2 minute राखौँ।
सबैलाई विश्वभरिबाट यो कार्यक्रम हेरिरहनुभएका सबैलाई नमस्कार छ। वास्तवमा गोविन्द केसीले जुन कुरा उठाउनु भएको छ, गोविन्द केसीले शिक्षा स्वास्थ्यको सुधारको कुराहरू उठाउनु भएको छ, उहाँले करप्सनको कुराहरू उठाउनु भएको छ र उहाँले आज 27औँ दिनमा पनि आमरण अनसन गरेर नेपाल सरकारलाई के छ भने यो माग पुरा गर भनेर जुन आफ्नो आवाज बोलिरहनु भएको छ, यसमा विश्वका सबै हामी नेपाली त स्वाभाविक रूपमा उहाँको साथमा छौँ र मानव अधिकार कर्मी पनि उहाँको साथमा छौँ। मैले भर्खरै थाहा पाए अनुसार के छ भने जुन नेपाल सरकारले गठन गरेको शिक्षा सचिवको नेतृत्वको टोलीले अब हात झिकिसक्यो भनेर मलाई एउटा वार्ता टोलीको साथी ओम अर्यालजीले अघि मात्रै मसँग उहाँको कुरा भएको थियो। हाम्रो लेभलबाट अब यो वार्ता हुन सक्दैन, माथिल्लो लेभल, त्यस कारणले हाई लेभलमा सम्पर्क गर्नुहोस् भनेर भन्नुभएको छ भनेर म अझै नेपालको प्राइम मिनिस्टर ओलीजी, र यो गिरिराज मणि अनुरोध गर्दछु
यो त तर मेरो पालो सक्यो, मैले बोलिसकेँ, मैले बोलिसकेँ। अरू कस्तो अलिअलि घाँटी भइरहेछ।
उहाँको जीवन रक्षाको लागि
उहाँले जुन कुरा उठाउनु भएको छ, हजुरको म्युट छैन।
खसखस खसखस गरिरहेछ।
म्याडम मोहना अन्सारी, हजुरको आवाज आएछ।
सन्तोषजी, मोहनाजीको म्युट गरिदिनुहोस् न, हजुरले गर्नु मिल्छ होला।
मैले गरिदिएँ। सबैजना जो बोल्नु भएको छैन, प्लिज म्युट गरिदिनुहोस् है। Thank you.
हजुर,
उहाँले जुन कुरा स्वास्थ्य शिक्षाको कुरा उठाउनु भएको छ, करप्सनको कुरा उठाउनु भएको छ, त्यो अविलम्ब नेपाल सरकारको प्रधानमन्त्रीले र शिक्षा मन्त्रीले अविलम्ब यसलाई सम्बोधन गर्नुहोस्, अन्यथा भोलि तपाईँको सत्ता पनि डगमगाउन सक्छ। केसीको कारणले तपाईँले बुझ्नु भएको छ कि छैन, हामीले 62 63को आन्दोलन गऱ्यौँ, 46 47को आन्दोलन गऱ्यौँ। यस्ता यी जुन सत्ताको दम्भ देखाएर उहाँका कुराहरूलाई इन्कार नगर्नुहोस् र जुन स्वास्थ्य सचिवले हामीले सक्दैनौँ अब वार्ता गर्न, हाम्रो लेभलमा छैन भनेर भनिसक्नु भएको छ, यो दुःखद कुरा हो। त्यसैले नेपाल सरकारको प्रधानमन्त्री र शिक्षा मन्त्रीले अविलम्ब यसलाई के छ भने एड्रेस गर्नुहोस्, ताकि।